चाहिँ भने अब भाइ मिरिक जानेछु। मिरिकको बाटो के कसो छ त्यसको अपडेट लिएर आउनेछु साथीभाइ, हेरिदिनु होला। पानी पनि रह्यो अहिले, पानी मजाले रह्यो, दिन दामी छ। नमस्कार दर्शकबिन, म चाहिँ अहिले भने अब आजको भिडियो चाहिँ तपाईँको म अब गाडीबाट हिँड्नु आँटिसकेँ र आजको भिडियो चाहिँ तपाईँहरूलाई लिएर आउनेछु, मिरिकको बाटोको अपडेट लिएर आउनेछु। धन्यवाद।
उता हो त्यो भनेको।
नमस्कार दर्शकबिन, म चाहिँ भने अहिले चाहिँ यहाँनिर आइपुगिसकेँ। यो लेप्चा जगतको जङ्गल क्या, पाइन फरेस्ट जङ्गल भन्छ नि, यो पाइन फरेस्ट क्या, यहाँनिर आइसकेको छु र बाटो चाहिँ मोटामोटी ठिकै रहेछ। अहिले तपाईँहरूलाई अपडेट ल्याएर आउनेछु, मिरिकदेखि सिलगढीसम्मको अपडेट लिएर आउनेछु, हेर्दै गर्नुहोला। ला मैले चाहिँ गाडी पार्क गरेको थिएँ कि यहाँनिर उसले हिर्काइदिएछ गाडी फेरि, त्यत बम्परमै मेरो बम्परै बङ्गाइदिएछ नि। भन्नु त जुगा ल्याउँछ अरे, के जुगा छ?
के भन्नु, ल अब माथिबाट सबले जुगा ल्याउने रहेछ। अब हेर माथि माथि गएछ हो, हेर सब हाफ प्यान्ट लाएर कोही हेर न, यो झाँक्री जस्तो भएर गएको जाँदैछ कोही चाहिँ यता यता पनि देखाउन, झाँक्री जस्तो भएर गएको छ कोही चाहिँ, हेर न। कि हामी दुईजना चाहिँ यहाँ बाटोमा आउँदा आउँदै मान्छेको गाडी चाहिँ बिग्रेछ र यहाँ हेर न प्लास पनि बोकेर यहाँ यो गरिरहेको छु हो मैले।
मेरो गाडीलाई हिर्काए हिर्काएर हो।
ए
ल आशङ के चुपचाप छ त?
सबै ठिकै छ, चल्दैछ। अब
आमा अफ सिजन भन्छ, खै निकै गाडी पो रहेछ त हौ यहाँ त है।
अहिले त अन्त अब सिजन त के दार्जिलिङमा त बाह्रै महिना लाग्छ होइन, तर अब के गर्नु, बाहिर गाडीहरू बेसी छ, बाहिर गाडी बेसी छ, के गर्ने अन्त। अब प्राइभेट गाडीहरूलाई रोक्ने कुनै अब सिस्टम छैन यहाँ। पार्किङ जाम गरिदिन्छ, बाटो पनि जाम गरिदिन्छ। अब के भन्नु, अब दुःख सुख अब हामीले झेल्नुपर्छ यहाँनिर हो। यसको लागि त अब केही सिस्टम गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
आज चाहिँ कहाँ छ मासिङ?
आज हामी मिरिक अपडाउन गएको,
दुईजना।
दुई गाडी आएको, राजन पाला र म हो।
ओके। अहिले चाहिँ भने हामी नै पशुपति फाटक आइसक्यो र पनि पानी चाहिँ एकदम कन्टिन्यू छ। उता फगीले बाटोमा एकदम भिडियो गर्नु सकेन, त्यसले गर्दाखेरि यो पशुपति मार्केट जाने फाटकमा चाहिँ आइरहेको छ अहिले। अहिले चाहिँ भने फाइनली हामी चाहिँ मिरिकको बाटो एकदमै राम्रो रहेछ, तर मिरिकको बाटोतिर अघि भिडियो चाहिँ गर्नु पाएन, किनभने त्यहाँनिर पुरा पानी पर्दै थियो, फगी लागिरहेको थियो। त्यसले गर्दाखेरि अहिले चाहिँ हामी फाइनली दुधे आइपुग्यो। यहाँसम्म चाहिँ बाटो राम्रो रहेछ। फाइनली साथीभाइ म चाहिँ अहिले सिलगढी पुग्यो। मिरिकको बाटो एकदमै राम्रो रहेछ, ठिकै छ, तर पानी र फगी चाहिँ डरलाग्दो थियो आज चाहिँ। त्यसले गर्दा मैले भिडियोहरू सबै जग्गाको भिडियोहरू चाहिँ ल्याउन सकिनँ, कारण म उत्रिनु त सकेन, पुरा अँध्यारो थियो फगीमा त्यो भिडियो राम्रो नै आउँदैन भनेर मैले भिडियो चाहिँ गरिनँ। धन्यवाद। यति नै, म चाहिँ सिलगढी मजाले आइपुगेँ, तपाईँहरूलाई यही जानकारी दिनु थियो। धन्यवाद। ओके, हेर्दै गर्नु होला, यस्तै भिडियोहरू लिएर आउनेछु।